हामी काम गरेर देखाउँछौँ। म हरिमोहन भण्डारी यदि सुकुम्बासी समाधान भएन समस्याको भने म रिजाइन गरेर छोडिदिन्छु। 5 वर्षभित्रमा। जागिरी खान आएका होइनौँ हामी, हामीलाई जागिरी खानु छैन। सम्मानीय सभामुख महोदय, म भीष्म आङदेबेजीले राखेका कतिपय कुरामा सहमत भए पनि धेरैजसो कुरामा म असहमत छैन। यसलाई सेन्टिमेन्टल तरिकाले लानुभन्दा पनि यसलाई समाधानको विषयमा लानुपर्छ। 2046 सालदेखि यो धेरै उपलब्धि भएको अवस्था होइन। कार्यकर्तालाई भर्ती केन्द्रको रूपमा राखेर एउटा जिल्लामा मलाई लाग्छ 3-4 लाख मन्थली खर्च हुन्थ्यो, त्यो भर्ती केन्द्रको रूपमा रहे। र उहाँले नै भनेअनुसार रिस्की सुकुम्बासीको व्यवस्थापन र हस्तान्तरण गर्नुपर्छ, जो बागमतीमा रिस्की सुकुम्बासी थिए। म आज मात्रै प्रधानमन्त्रीलाई भेटेर आएको छु। अब नेपालमा सुकुम्बासीको समस्या समाधान गर्नुपर्छ। हाम्रो मन्त्रीजी पनि यहाँ हुनुहुन्छ। अब कुनै व्यक्ति पनि घरबार विहीन हुनु हुँदैन। म ठोकका साथ भन्दछु, जसले यो राज्यलाई असर हुने गरी गरेका छैनन् ती सुकुम्बासीहरू यथावस्थामा बस्न म लगायत हाम्रो सम्पूर्ण सांसद तयार छौँ। उहाँले घर छोड्नु पर्ने अवस्था आउँदैन। 1 2 3 यो ठोको हो। र त्यसपछि पद्मा अर्याल नेकपा एमालेको पूर्व मन्त्रीजीले भन्नुभयो अहिलेसम्म 12 लाख पहिचान गर्नुभयो उहाँले, 58,000 वितरण गर्नुभयो। त्यसमा उहाँका करिब कति कार्यकर्ताले पाए त्यो थाहा छ, हामीलाई पनि थाहा छ। अब त्यो हुँदैन, यसै पालि गरिदिन्छौँ हामी 12 लाख होइन, हामी 30 लाख गरिदिन्छौँ, पहिचान हामी वितरण गरिदिन्छौँ विदिन ए 2 इयर। हेर्नुहोस्, हामी गरिदिन्छौँ। 46 सालदेखिको उपलब्धि हो त्यो। र नेपाल कम्युनिस्ट पार्टीका दुलालजीले सुनाउनु भयो हामीलाई मानवता र त्यो कुरा सिकाइराख्नु भएको छ। उहाँको एजेन्डा नै भूमिहीनलाई भूमि दिनु थियो, तर उहाँहरूले त्यो दिन सक्नु भएन। उहाँहरूले आन्दोलन त्यसकै लागि गर्नुभयो। यहाँ गफ गरेर केही हुनेवाला छैन, हामी काम गरेर देखाउँछौँ। म हरिमोहन भण्डारी यदि सुकुम्बासी समाधान भएन समस्याको भने म रिजाइन गरेर छोडिदिन्छु। 5 वर्षभित्रमा। जागिरी खान आएका होइनौँ हामी, हामीलाई जागिरी खानु छैन। कति पैसा खर्च भयो अहिलेसम्म यो राज्यमा तपाईँलाई थाहा छ? भूमिहीनको नाममा कति पैसा खर्च भयो? अब यसैका लागि यो सरकार बनेको हो। मन्त्रीज्यूलाई यहीँ हुनुहुन्छ, आह्वान गर्छु, अब एउटा पनि सुकुम्बासी भूमिहीन हुनु हुँदैन। नेपालीको छोरो यो चाहिँ अब व्यवस्थापन गर्छौँ। मैले त रिजाइनै गरिदिने प्रतिबद्ध गरिदिएँ भनेपछि बुझ्नुहोस् तपाईँहरू, त्यो भावना लिएर आएका मान्ने हो हामी, जागिर खान आएका मान्ने होइनौँ हामी।